सम्पूर्णलाई सेवा सेवारो अनि नमस्कार, साथै स्वागत छ मेरो छोटो भिडियोमा। अनि मेरो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट पनि गरिदिनु होला। साथै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्न चाहे। आज चाहिँ बिहानै म चाहिँ बिहानको ड्युटीमा निस्केको छु बाहिर। ड्युटी चाहिँ उही त हो नि, गाउँघरको ड्युटी यस्तै छ। अहिले चाहिँ डोको रित्तो छ, अब यसलाई भर्नुपर्छ। अनि यो चाहिँ देख्न सक्नुहुन्छ मेरो अलैँचीबारी, गए साल मैले रोपेको, एक वर्ष भयो। एक वर्षको अलैँची चाहिँ यतिको भएको छ। अब आउने सालदेखि चाहिँ अलिक फल्छ कि भन्ने आशा छ। बोट त राम्रै छ, यसको झ्याङहरू निरोगी बिरुवाबाटै रोपेर यतिको भएको। आशा छ आउने साल चाहिँ फल्छ कि भन्ने, हेरौँ। आज चाहिँ मौसम पनि बिहान हल्का मन्द मन्द घाम लागेको छ। दुई चार दिन भयो घाम लागेको, मौसममा सुधार भएको। पानी परेर अत्याधिक मात्रामा गाउँ बस्तीमा हरिबिजोग बनाएको थियो, तर दुई चार दिन भयो एकदम मन्द मन्द घाम लागेर मौसम हल्का सुधार भएको छ। यहाँ चाहिँ मैले खाली ठाउँ भरेको, यहाँ चाहिँ अलिकति खाली थियो र बिरुवा थपिदिएको। यो चाहिँ गए साल रोपेको बिरुवा हो, यतिको भएको छ। मासतिर पनि रोपेको छु, त्यहाँ चाहिँ अलिकति घाँस छ, ती नै अब घाँस काट्दै बिरुवा पनि गोड्ने हो। अनि हतियार चाहिँ यता छ है मेरो हतियार, साथीहरू, हतियार यस्तै छ। अब बिहान बेलुकाको ड्युटी गाउँघरको यतिको त गर्नै पर्यो, होइन त? अब बिहान फेरि भुसुना पनि लाग्छ नि त अत्यधिक मात्रामा। भुसुना नि मार्दै काम पनि गर्दै गर्नुपर्छ साथीहरू। यो चाहिँ मैले स्मार्ट नेपियर रोपेको, अब खाली ठाउँमा यसो घाँसहरू रोपिराख्दा नि राम्रो हुन्छ नि त भन्ने लागेर यो चाहिँ स्मार्ट नेपियर। मेरो अब घाँस चाहिँ यस्तो छ, यहाँभित्र चाहिँ बिरुवा छ नि त, यसलाई गोड्दै काट्नु पर्यो। यो घाँस पनि काम लाग्यो, अलैँची पनि गोड्नु मिल्ने, त्यही भएर है साथीहरू गाह्रो छ। मेरो यसलाई चाहिँ डोको भन्छौँ हामी, तपाईँहरू के भन्नुहुन्छ थाहा छैन, तर हाम्रोतिर चाहिँ डोको भन्छौँ। तल देख्न सक्नुहुन्छ बिरुवा, यो तलतिर रोपेको चाहिँ यसपालि रोपेको बिरुवा हो। त्यो चाहिँ सलकपुरै भन्छ, सलकपुरबाट लिएको सलकपुरै। अनि त्यसलाई चाहिँ अलिकति रासायनिक मल प्रयोग गरिएको रहेछ, त्यही भएर हल्का ओइलिएको छ। यो चाहिँ एकदम स्वस्थ बिरुवा हो, स्वस्थ बिरुवाको झ्याङै बेग्लै हुन्छ नि त भनेर भन्नुपर्दछ होला। म त्यस्तो विज्ञ त होइन, जान्ने मान्छे, तर पनि मलाई त्यस्तो लागेको हो। अब म चाहिँ यहाँ घाँस मेरो काट्ने यता है, अब यता थोरै घाँस काटेको पनि तपाईँहरूलाई देखाउनु पर्यो। मैले गोडेपछि राम्रो हुन्छ, गोड्नुपर्ने चाहिँ घाँस नै हो, त्यो घाँस पनि काम चाहिँ दिन्छ। घाँसले गर्दा बिरुवाको पोषण अलिक असर गरेको छ, त्यही भएर हो। काटे फेरि हाम्रो चाहिँ खतम हुन्छ। यो चाहिँ अब उन्नत जातको भारलाङको बिरुवा हो। गए साल प्रति झ्याङ 25 रुपियाँ गोटाले किनेर रोपेको छ। त्यो एक वर्षमा यतिको टुसा हानेको छ। यता पनि देख्न सक्नुहुन्छ, आउने साल त राम्रै होला भन्ने आशा लागेको छ।
यसलाई चाहिँ मङ्सिर पुसमा मल जल गरेर चाहिँ हल्का माटोले भरिदिनुपर्छ र सिँचाइ चाहिँ व्यवस्था राम्रो गर्नु पर्यो। अब चैत वैशाखको खडेरीमा सिँचाइ चाहिँ राम्रै गर्नुपर्छ। यतिको सिँचाइ मलजल गरेपछि कसो नफल्ला। अब भाउ चाहिँ पाइन्छ पाइँदैन त्यो चाहिँ थाहा छैन, तैपनि फलिदियो र मरिदिएन भने चाहिँ थोरै भए पनि राहत हुन्छ हामीलाई किसानलाई, कि कसो साथीहरू। यति पुरै यो घाँस मेरो यता बोक्ने डोको चाहिँ मैले लिएको छु अहिले माथिल्लो तल, यता माथितिर पनि छ बिरुवा। अनि यस्तै छ। अब म प्रायः भिडियोहरू चाहिँ गाउँ बस्तीकै ल्याउने प्रयास गर्छु, किनभने गाउँघरहरूकै चाहिँ गाउँघरकै भिडियो नेचुरल।
क्या बोला तूने?
इङ्ग्लिस फेरि डरलाग्दो बोलिदिइहाल्छु हो, त्यति मात्रै आउँछ। गाउँघरकै गतिविधिहरूलाई म प्रायः समेट्ने कोसिस गर्नेछु मेरो ब्लगमा चाहिँ। मैले के भेटाइ लगेँ भन्दाखेरि त यसलाई चाहिँ के भन्छ त हाम्रोतिर चाहिँ बिक्छ कि क्या हो, होइन रहेछ नि। यसलाई चाहिँ गङ्गटा भनेर हाम्रोतिर चाहिँ चिन्दछौँ। तपाईँहरूकोतिर चाहिँ के भन्छ यो? टोक्छ अरे नि त यसले त होइन। अब पन्जा यो ग्लोभ्स हुँदा त खासै टोक्दैन होला। अब टोकाइ त डेन्जर छ त दाजुको त, टोकाइ त खतरनाक छ त दाजुको। हाम्रोतिर यो पानीको मुहानतिर पाइन्छ यो चाहिँ प्राय। अनि यसले चाहिँ पानी दुलो पारिदिन्छ, पानीको मुहानहरू दुलो पारेर के गरेर हो यो अलिक उपद्रो उपद्रै हुन्छ नि त यो साथी त। यस्तो छ हौ, हेर्नु न, यसले हातमा भेटायो भने त नि दुलो पार्छ होला नि त। अब चाहिँ मेरो नि घाँसको भारी पनि पुगिसकेको छ। अझ चाहिँ थोरै थोरै लगेको, यो छोटो छ त्यही भएर। अब चाहिँ मेरो घाँसको भारी पनि पुगिसक्यो। निधार पनि ठुलै पो छ हौ। घाँसको भारी पुगिसक्यो, अब घाँस लगेर जाने हो। घाँस चाहिँ कम्ती कम्ती लगेको आज चाहिँ। अब गएर फेरि अर्को ठाउँमा काट्नु पर्दछ। यहाँ चाहिँ अस्ति काटिसकेको नि त। यो चिन्नुहुन्छ तपाईँहरू, यसलाई चाहिँ चिरेटो भनिन्छ, हाम्रोतिर अत्यधिक मात्रामा पाइन्छ। गए साल त यो पनि 16-17 हजार रुपियाँ मन थियो। अब यसपालि यसको भाउ कस्तो हुन्छ थाहा छैन। यसलाई हामी चिरेटो पनि भन्छौँ अनि खखान पनि भनेर चिन्दछौँ। यहाँ मासतिर चाहिँ घाम निकै चर्कै लागि पठायो। यहाँ चाहिँ मैले एउटा बहुमूल्य चिज चिनेको छु, देखेको छु भनौँ न। यहाँनिर चाहिँ तपाईँहरूलाई देखाउँछु ल। भित्र चाहिँ अरिङ्गालको गोला छ, यसलाई चाहिँ पालिराखेको, अब पछि काम दिन्छ। घाम निकै कडाइ लागि पठायो। ल साथी, यस्तै थियो। अब बाँकी भिडियोहरू चाहिँ म तपाईँहरूलाई अरू भिडियोहरूमा देखाउने छु। मौसम भन्नुपर्दा चाहिँ अहिलेको चाहिँ यो बिहानको मौसम चाहिँ यस्तो छ साथीहरू। दिउँसोको मौसम चाहिँ कस्तो हुन्छ थाहा छैन। मेरो भिडियोलाई हेरिदिनु भएकोमा यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला, अनि कमेन्ट पनि गर्नु होला के कस्तो लाग्छ।